अर्थमन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि अध्यक्ष कमरेडले के भन्नुहुन्थ्यो भने, त्यो बेला प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, भरतजी यो मधेस प्रदेशमा विकास निर्माणको सवालमा असाध्यै भ्रष्टाचार हुन्छ, योजनाको चाहिँ चिठीहरू 5% 10%मा बिक्री हुन्छ, त्यति मात्र होइन योजना राख्ने बेलामा पनि पैसाको चलखेल हुन्छ, यो भ्रष्टाचारलाई कसरी रोक्ने? मैले भने मलाई जिम्मा दिनुभयो भने म रोक्छु। अनि उहाँले जिम्मा दिनुभयो अर्थ मन्त्रालयको। मैले धेरै दिन त बस्न सकिनँ, 26 दिन मात्रै 27 दिन मात्रै बसेँ। तर मैले के गरेँ भने यहाँ भ्रष्टाचारको सबभन्दा ठुलो चाहिँ ठाउँ चाहिँ त्यो अर्थ मन्त्रालयभन्दा पनि त्यो उपभोक्ता समिति, उपभोक्ता समितिबाट गर्ने अनि त्यहाँ चाहिँ ठेकदारहरूले के गर्ने भने लगेर अनि उपभोक्ता समिति बनाउने, तर काम आफै गर्ने, अनि पैसा चाहिँ धेरै ठुलो कमिसनको चलखेल, योजना राख्ने बेलामा पनि र योजना चाहिँ चलाउने बेलामा पनि चाहिँ 5% 10% दिने।
अर्थ मन्त्रालय, ए ए कमिसनको चलखेल हुन्थ्यो।
अनि मैले के गरेँ भने न बाँस रहेगा न बाँसुरी बाजेगा। अनि त्यसपछि मैले के गरेँ भने सरकारको नीति तथा कार्यक्रममा, बजेट वक्तव्यमा र विनियोजन ऐनमा मैले के गरेँ भने अब सबै योजनाको चाहिँ सञ्चालन खुल्ला प्रतिस्पर्धाबाट, ई बिडिङबाट। अब खुल्ला प्रतिस्पर्धाबाट गयो भने दोहोरो फाइदा हुँदो रहेछ सरकारलाई। एउटा जस्तै 1 करोडको योजना छ भने कसैले चाहिँ 30%, 40%, 50% बिलोमा लिँदो रहेछ, बाँकीको 50 लाख रुपियाँ जो फिर्ता आयो, चाहिँ 60 के अरे 40 लाख रुपियाँ जो आयो अरू काम गर्न सक्ने भयो, अरू प्रोजेक्टमा गर्न त्यसमै पनि थप गर्न सक्ने रहेछ भने त्यो पनि गर्न सक्ने भयो।
अरू प्रोजेक्टमा लगाउनु
त्यस कारण त्यो गरिसकेपछि र पछि समीकरण बदल्यो, म अर्थ मन्त्रालय छोड्नु पर्यो। पछि अहिलेका काङ्ग्रेस एमालेका सरकारले चाहिँ फेरि चाहिँ त्यो मेरो चाहिँ विनियोजनमा जो मैले राखेको थिएँ नि खुला प्रतिस्पर्धा, त्यसलाई चाहिँ के गरेर परिवर्तन गरेर संशोधन गरेर फेरि उपभोक्ता समिति मार्फत चाहिँ तिनीहरूले योजना बेच्ने खरिद बिक्रीका कामहरू गरेका थिए।
भन्नाले थोरै समयको लागि पनि अर्थमन्त्री हुँदा तपाईँले त्यो बेला चाहिँ राम्रो काम गर्नुभयो त्यो बेला।
यो बजेट सम्बन्धी ज्ञान हुने साथीहरूले, विज्ञहरूले अझै मधेस प्रदेशमा कुनै पनि अर्थमन्त्रीले गर्न नसकेको काम भरतजीले गर्नुभयो भनेर भन्दो रहेछ। तपाईँले राम्रो गर्न खोजेको हो। मलाई के लाग्छ भने म 1 वर्ष भएको भने त्यो बेला त के हुन्थ्यो भने यो पैसाबाट चाहिँ कमिसनको जो खेल थियो नि म पूर्ण रूपमा म चाहिँ त्यहाँबाट बन्द गर्थेँ। हुन त पूर्ण रूपमा बन्द गरेपछि सबै त बन्द हुन्थ्यो, तर न्यूनीकरण हुन्थ्यो। अहिले जो 100% छ नि त्यसलाई घटाएर 10-20%मा ल्याइन्थ्यो कि न्यूनीकरण गरिन्थ्यो।
90% न्यूनीकरण हुन सक्ने अवस्था थियो।
थियो थियो थियो।
त्यसै गरी तपाईँ गृह तथा सञ्चार मन्त्री पनि हुनुभयो। कति वर्ष तपाईँले गृह तथा सञ्चार मन्त्री भएर मधेसमा चलाउनु भयो?
मैले गृह तथा सञ्चार मन्त्री मैले 1.5 वर्ष जति चलाएँ। मैले 1.5 वर्ष चलाएँ अनि अर्को सरकार बन्ने बेला मैले छोड्नु पर्यो। र एउटा चाहिँ रोमाञ्चक कुरा के छ भने अहिलेसम्म मधेसमा 3टा मुख्यमन्त्री भयो, तिनटै मुख्यमन्त्री भएको बेलामा म मन्त्री भएँ।
ए
जस्तै लालबाबुजी हुँदाखेरि पहिलो चाहिँ मुख्यमन्त्री हुँदाखेरि उहाँसँग मैले गृह तथा सञ्चार मन्त्री भएँ। त्यसपछि अब सरोज कुमार यादव अब जसपाको हुँदाखेरि म त्यो बेला पनि 1 महिना जति बिना विभागीय मन्त्री भएँ। उहाँहरूले चाहिँ मलाई वन मन्त्रालय दिन खोज्नु भएको थियो, मैले मानिनँ, मैले चाहिँ छोडिदिएँ, मैले गइनँ वन मन्त्रालय, बिना विभागीय भएँ।
लिनु भएन।
र अहिलेको जो सतीश सिंह हुनुहुन्छ अहिले मुख्यमन्त्री, उहाँको कार्यकालमा मैले चाहिँ मुख्यमन्त्री भएको बेलामा म चाहिँ अर्थमन्त्री भएर चाहिँ काम गरेँ।
तिनवटै मुख्यमन्त्रीसँग काम गर्न भ्याउनु भयो हजुरले।
हो।
अझै मन्त्रीमण्डलमा हुँदा अलिक सम्झन योग्य गरेको, जनताले सम्झन चाहने कामहरू के के जस्तो लाग्छ?
होइन, मैले अब पहिलो कार्यकालमा जनतालाई यी सबै कुरा बाहेक जस्तै जनयुद्ध दिवस भयो, त्यति मात्रै जनयुद्ध दिवसको मैले जनयुद्धमा भएका शहीदहरूलाई चाहिँ 3-3 लाख रुपियाँ दिने घोषणा गरेँ।
तपाईँको पालामा यो?
मेरो पालामा त्यो चाहिँ सबैको चेकै वितरण गरेँ। एकपल्ट चाहिँ राष्ट्रपतिले उपराष्ट्रपतिले लगेर पनि वितरण गर्न लगाएँ। त्यसपछि चाहिँ जनयुद्धका घाइतेहरूलाई चाहिँ स्वास्थ्य उपचारको कुराहरू, जनयुद्धमा चाहिँ अब बलात्कृत भएका चाहिँ महिलाहरूको चाहिँ पुनर्स्थापनाका कुराहरू, जो शहीदका चाहिँ अब परिवारहरू छ जो त्यसलाई चाहिँ जसलाई जीवन धान्न गाह्रो छ भने उसलाई चाहिँ जीवन निर्वाह भत्ताहरू दिने लगायतका कामहरू मैले गरेँ। र त्यसपछि मलाई सम्झने यो काम के छ भने नेपालको इतिहासमा त यो पहिलो हो, मलाई लाग्छ अरू देशको इतिहासमा बिरलै पाइन्छ होला, एउटा सरकारले अर्को सरकारको विरुद्धमा सङ्घर्ष गर्ने। मैले चाहिँ सर्वोच्चमा मुद्दा हाल्दा पनि त्यो चाहिँ हेर्ने नभ्याउनमा पर्दो रहेछ।
प्रदेश सरकारले केन्द्र मुद्दा हालेको।
केन्द्र सरकारलाई मैले के गरेँ भने तपाईँ मलाई प्रहरी दिनुहोस्, प्रहरी समायोजन गर्नुहोस्, गर्दैन गर्ने। अनि मैले चाहिँ प्रदेश प्रमुख त नेपाल सरकारको प्रतिनिधि हो, उहाँको कार्यालयमा, उहाँको कार्यालयको प्राङ्गणमा टेन्ट गारेर अनि त्यसपछि सांसद र मन्त्रीहरू धरना बसेर सङ्घर्ष गरे। तर के भने त्यो गर्दाखेरि अलि ढिलो भयो। फेरि ढिलो किनभने यो सरकारले मलाई अल्मलायो, होइन म गर्दैछु, मिलाउँदैछु, यान त्यान गर्दा गर्दै समय पास भयो। जुन बेला सङ्घर्ष गरेँ त्यो बेला ठ्याक्कै चाहिँ चुनावको चाहिँ मिति घोषणा भयो। अब घोषणा हुने बेलामा के भयो भने घोषणा भइसकेपछि त अब त्यहाँ सांसदहरूको सबको चाहिँ क्षेत्रमा जाने, त्यसपछि टिकटको चाहिँ वितरणमा चाहिँ दौडादौड, टिकट पाउने होडमा, अनि त्यहाँ साथीहरूको उपस्थिति कम हुन थालेपछि फेरि तत्कालीन चाहिँ हाम्रो अब सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यू र त्यो बेला गृहमन्त्री चाहिँ बालकृष्ण खाँडजी, उहाँले पनि फोन गर्नुभयो, भरतजी अब हाम्रै सरकार हो, निर्वाचनपछि पनि त हामी नै हुन्छौँ, अब अहिले गर्न मिलेन, निर्वाचनमा चाहिँ आचार संहिताको पनि कुरा आयो, त्यसलाई अहिले चाहिँ स्थगित गरौँ र पछि चाहिँ त्यो गरौँला भन्नुभयो। त्यसपछि अब त्यस मन्त्रालय अर्को भागमा गयो, सरकार पनि अब अर्कै किसिमले अगाडि बढ्यो। त्यस कारण यी कुराहरू चाहिँ गरिराख्दाखेरि मलाई असाध्यै लाग्छ कमसेकम नेपाल सरकारले जो गलत गर्दैछ, संविधानको विरुद्धमा जाँदैछ, एकल सूचीमा भएको प्रहरीलाई चाहिँ त्यो आफै चाहिँ परिचालन गर्न खोज्छ, त्यसकारण चाहिँ यसको विरुद्धमा सङ्घर्ष गरेकोमा पनि मलाई असाध्यै खुसी बोध भइरहेछ। तपाईँहरूसँग यस्तो कुरा बोल्न पाउँदा पनि कमसेकम मैले यी कुराहरू गरिराख्दाखेरि के हो भने मान्छेमा सङ्घ सरकारले, केन्द्र सरकारले पनि गल्ती गरेमा बोल्न सक्नुपर्छ र उहाँ आँट गर्नुभयो, त्यो राम्रो
भनेपछि इतिहासमै पहिलो पटक देखियो क्या यो, प्रदेश सरकारले केन्द्र सरकारलाई मुद्दा हालेको इतिहासमै पहिलो पटक देखियो।
हो। सङ्घर्षै गर्यो त्यहाँ त। अब त्यहाँ गएर सङ्घर्षै गर्ने, मै त कहाँसम्म प्लान बनाएको थियो, सरकारले मानेन भने पहिलो चरणमा धरना बस्ने, दोस्रो चरणमा रिले अनसन बस्ने र सबै 64वटा प्रदेशको निर्वाचन क्षेत्रको चाहिँ केन्द्रमा त्यहाँको सांसदको संयोजकमा चाहिँ ऊ बनाउने, सङ्घर्ष समिति बनाउने सर्वदलीय अनि सङ्घर्ष गर्ने। र त्यति मात्र होइन, त्यतिले पनि हुने भएन भने नेपाल सरकारको ठाउँ ठाउँमा भएको सबै प्रहरी चौकी तिमीहरू हटाऊ, हेर्ने प्रहरी चौकी, त्यहाँबाट सरकारलाई, नेपाल सरकारलाई बाध्य पारेर घुट्ना टेकाउने अनि प्रहरी समायोजन गर्न लाउने मेरो प्लान थियो। अब पछि अर्कै साथीको जिम्मा भयो, अब उहाँहरूले अब त्यति मात्र होइन, अर्को सम्झने योग्य के रहेछ भने सबै गृहमन्त्रीहरूलाई, प्रदेशका 7वटै प्रदेशको गृहमन्त्रीहरूलाई जनकपुर बोलाएर एउटा चाहिँ हामीले चाहिँ न्यूनतम सरकारसँग लिनुपर्ने कुराहरूको चाहिँ हामीले चाहिँ उहाँहरूसँग चाहिँ अब छलफल गरेर हामी चाहिँ एकताबद्ध गरेर केही चाहिँ एजेन्डाहरू हामीले पास गर्यौँ, जस्तै प्रहरी समायोजन, त्यसपछि स्वास्थ्यमा देखिएका समस्याहरू, त्यसपछि शिक्षामा अझै पनि प्रदेशले शिक्षा चलाउने, एसइसी पनि सेन्ट्रल गभर्मेन्टले चलाउँदो रहेछ।
त्यस पछाडि
त्यहाँका त्यति मात्रै होइन, त्यहाँका चाहिँ प्राथमिक विद्यालयहरू, आधारभूत विद्यालयहरू, हाई स्कुलहरू सब चाहिँ यिनीहरूले चलाउँदो रहेछ। प्रदेशले त्यहाँ सङ्घ सरकारको एउटा शिक्षा इकाइ छ, उसले शिक्षकको के अरे टिचरहरूको सरुवा गर्ने, अनि प्रदेश सरकारलाई त्यो अधिकार छैन। लगायतका यस्तै कुराहरू। जब शान्ति सुरक्षाको कुरा प्रहरीको सञ्चालन जब प्रदेश सरकारले गर्छ भने त्यहाँको प्रमुख जिल्लाधिकारी सिडिओ त प्रदेश सरकारको मातहतमा आउनुपर्ने हो।
मातहतमा आउनु पर्यो।
यी सबै कुरा गरेर अनि सबै चाहिँ पार्टीका शीर्षस्थ नेताहरू, प्रधानमन्त्रीज्यूहरूलाई हामीले ज्ञापन पत्र दियौँ, तपाईँहरू यसमा विलम्ब नगरौँ, यो चाहिँ 2/3बाट पास भएको झन्डै सबै जनताले स्वीकारेको संविधान तपाईँ चाहिँ सङ्घका चाहिँ सांसदहरूले, दलका नेताहरूले, पार्टीका अग्रजहरूले, पार्टीका अध्यक्षहरूले तपाईँहरूले मान्नुहुन्न भने यो संविधानले कसले मान्छ? अझै पनि म भन्न चाहन्छु, नेपाल सरकार अहिले पनि कानुन मानिराखेका छैन। कानुन त भइगयो, त्यो संविधानले टेकेर बनेको, संविधानले मान्दैन। अझै पनि तपाईँ हेर्नु हो भने त्यहाँ चाहिँ प्रदेशको एकल सूचीमा रहेछ प्रहरी प्रशासन, शान्ति सुरक्षाहरू दिइराखेका छैन।